नमस्ते। आज हामी नेपालको संविधान 2072को भाग 32मा रहेका केही प्रावधानहरू केलाउँदैछौँ। यी अलि फरक फरक देखिने तर यी निकै महत्त्वपूर्ण व्यवस्थाहरू हुन्।
हो, यिनीहरूले राज्य सञ्चालनका अनेक पक्षलाई छुन्छन्, जस्तो अन्तर्राष्ट्रिय सन्धिदेखि लिएर नियुक्ति प्रक्रिया, विशेष आयोगहरूसम्म।
हो, हाम्रो लक्ष्य पनि यी संवैधानिक अंशहरूबाट सबैभन्दा काम लाग्ने जानकारी निकाल्नु नै हो।
एकदम। सतही रूपमा हेर्दा त यी प्रावधानहरू छुट्टा छुट्टै जस्तो लाग्छन्, तर यिनीहरूले वास्तवमा राष्ट्रिय निर्णय प्रक्रिया, शक्ति सन्तुलन अनि नागरिक अधिकारका विशेष पक्षहरूलाई एक ठाउँमा ल्याउँछन्।
ए हो र?
यसले संवैधानिक सोचको गहिराई पनि देखाउँछ। आउनुहोस्, केही मुख्य व्यवस्थाहरूमा अलि गहिरिएर हेरौँ न त।
ल सुरु गरौँ न त। राष्ट्रिय महत्व र अन्तर्राष्ट्रिय सम्बन्ध जोडिएको एउटा विषय छ जनमत संग्रह, धारा 275मा। यसको व्यवस्था त छ, तर संघीय संसदको दुई तिहाई बहुमत चाहिने रहेछ नि त।
त्यो निकै उच्च मापदण्ड हो।
होइन त? यसले त जनमत संग्रहलाई व्यवहारमा अलि गाह्रो नै बनायो कि?
हो, त्यो प्रश्न जायज छ। यसले के देखाउँछ भने सामान्य विषयमा होइन कि अति संवेदनशील राष्ट्रिय मामलामा मात्र जनताको प्रत्यक्ष मत लिने सोच राखिएको छ। तर यो मापदण्डले यसको प्रयोगलाई निकै सीमित चाहिँ पक्कै बनाउँछ।
अनि त्यस्तै सन्धि सम्झौता गर्ने अधिकार सङ्घलाई दिएको छ धारा 278मा।
हो, तर त्यसमा पनि प्रदेशको अधिकार सूचीको विषय परेमा सम्बन्धित प्रदेशसँग परामर्श गर्नुपर्ने व्यवस्था छ नि।
ए, त्यसले सङ्घीयताको अभ्यासलाई पनि जोड्यो है।
संघीयताको मर्मलाई समातेको छ त्यसले।
अनि सन्धि अनुमोदनको प्रक्रिया नि, धारा 279को, त्यो त झनै चाखलाग्दो रहेछ।
हो नि, खास गरी त्यो शान्ति, सुरक्षा, सिमाना, प्राकृतिक स्रोत जस्ता विषयमा 2/3 बहुमत चाहिने कुरा।
मतलब गम्भीर विषयमा चाहिँ फराकिलो राष्ट्रिय सहमति नै खोजेको देखियो।
एकदम। तर अन्य सामान्य सन्धि चाहिँ फेरि साधारण बहुमतले पनि पारित हुन सक्छ।
ए, त्यो पनि छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नेपालको प्रादेशिक अखण्डतामा आँच आउने गरी कुनै सन्धि गर्नै नपाइने।
हो, त्यो त एकदमै महत्त्वपूर्ण भयो। राष्ट्रिय सार्वभौमिकताको कुरा आयो।
हो, अनि अनुमोदन नभई सन्धि लागू नहुने व्यवस्थाले संसदको सर्वोच्चता पनि देखाउँछ। तर कहिलेकाहीँ यो 2/3को चक्करले आवश्यक सम्झौताहरू पारित हुन नसक्ने राजनीतिक जटिलता पनि आउन सक्छ कि भन्ने चाहिँ रहन्छ।
ठिक हो। अब अलिकति भित्र लागौँ, मतलब आन्तरिक नियुक्ति प्रक्रिया र शासकीय संरचनाहरूतिर। संवैधानिक परिषद धारा 284को, यो त निकै शक्तिशाली संयन्त्र हो नि, होइन? प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति सिफारिस गर्ने।
हो, एकदमै। परिषदको संरचना हेर्दा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलका नेता अनि उपसभामुख। यसले कागजमा त शक्ति पृथकीकरण र सन्तुलन देखाउन खोजेको छ।
संरचना त सन्तुलित जस्तो देखिन्छ।
तर व्यवहारमा जस्तो कि बहुमतको सरकार हुँदा विपक्षी दलको नेताको भूमिका कति प्रभावकारी हुन्छ, यो प्रश्न चाहिँ उठ्छ।
त्यो त हो। अनि नियुक्तिहरूमा समावेशी सिद्धान्त लागू हुनुपर्ने कुरा पनि छ है, धारा 293, 295 र 292मा।
त्यो निकै महत्त्वपूर्ण छ। सरकारी सेवादेखि राजदूत नियुक्तिसम्म सामाजिक न्याय सुनिश्चित गर्ने प्रयास हो यो।
अनि उच्च पदहरूका लागि त्यो नागरिकता सम्बन्धी विशेष व्यवस्था नि, धारा 299को, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश जस्ता पदमा वंशजकै नागरिकता चाहिने।
हो, त्यो पनि छ। अनि फेरि विदेशी स्थायी आवासीय अनुमति मतलब DVPR लिएका व्यक्तिहरू निश्चित अवधिसम्म अयोग्य हुने कुरा पनि छ धारा 291मा।
त्यो अनुमति त्यागेको कम्तीमा 3 महिना हुनुपर्ने। यसले के संकेत गर्छ होला?
यस्तो देखिन्छ कि यी प्रावधानहरूले राष्ट्रियता र राज्यप्रतिको निष्ठालाई निकै महत्त्व दिएका छन्।
ए,
तर यसमा अर्को कोणबाट हेर्दा योग्यता भएका तर वंशज बाहेकका नागरिक वा विदेशमा केही समय बसेकालाई उच्च पदमा पुग्न अलि बाधा पो पुग्छ कि भन्ने बहस पनि छ।
त्यो पनि हो। अनि संसदीय सुनवाईको व्यवस्था नै, धारा 292को।
त्यसले नियुक्ति प्रक्रियामा पारदर्शिता र जवाबदेहिता खोजेको छ, खास गरी सर्वोच्चका न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी, राजदूत नियुक्तिमा।
तर कहिलेकाहीँ त्यो सुनवाई पनि अलि राजनीतिकरण हुन्छ कि भन्ने सुनिन्छ नि।
हो, त्यो जोखिम त सधैँ रहन्छ। प्रक्रिया जति राम्रो भए पनि कार्यान्वयनमा भर पर्छ।
अब लागौं विशेष आयोगहरूतिर, जस्तो निर्वाचन क्षेत्र निर्धारण आयोग धारा 286 अनि भाषा आयोग धारा 287। निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोललाई आधार मान्ने भनिएको छ, तर त्यसको निर्णयमाथि अदालतमा प्रश्न उठाउन नपाइने व्यवस्था अलि अनौठो लागेन?
हो, यो न्यायिक पुनरावलोकनभन्दा बाहिर राखिनुले यसको राजनीतिक संवेदनशीलता देखाउँछ। तर हरेक 20 वर्षमा पुनरावलोकन हुने व्यवस्थाले चाहिँ बदलिन्दो जनसङ्ख्या र भूगोललाई सम्बोधन गर्ने प्रयास गरेको देखिन्छ।
ए, त्यो 20 वर्षमा पुनरावलोकन हुने कुरा महत्त्वपूर्ण रहेछ।
अनि भाषा आयोगको काम त झनै महत्त्वपूर्ण छ। सरकारी कामकाजको भाषा सिफारिस गर्ने, मातृभाषाहरूको संरक्षण गर्ने, नेपाल जस्तो बहुभाषिक देशका लागि यो अत्यावश्यक हो।
हो नि। अनि महिला र दलित समुदायको विशेष अधिकार कार्यान्वयनको मूल्याङ्कन पनि हरेक जनगणनासँगै गर्ने भनिएको छ है, धारा 281मा।
हो, त्यसले सामाजिक न्यायप्रतिको निरन्तर अनुगमनलाई जोड दिएको छ।
अनि अन्तमा अरू केही प्रावधानहरू पनि छन्, जस्तो राष्ट्रपतिले दिने माफी, सजाय मिनाहाको कुरा, धारा 276।
अनि राज्यले दिने उपाधि सम्मानको नियमन, धारा 277।
अनि राजधानी काठमाडौँ हुने कुरा पनि यही भागमा छ, धारा 288मा, तर प्रदेशको राजधानी चाहिँ सम्बन्धित प्रदेश सभाको 2/3ले तोक्ने।
हो, त्यसले सङ्घीयतालाई पनि ठाउँ दिएको छ। अनि एउटा अर्को व्यवस्था पनि छ, राष्ट्रपति र उपराष्ट्रपति दुवै पद रिक्त भएमा सभामुखले काम गर्ने भन्ने, धारा 280मा, आकस्मिक अवस्थाका लागि।
ए हो र, त्यो पनि महत्त्वपूर्ण भयो। ल, आज हामीले संविधानको भाग 32का यी विविध तर निकै आधारभूत प्रावधानहरूमाथि छलफल गर्यौं। यिनीहरूले अन्तर्राष्ट्रिय सम्बन्धदेखि आन्तरिक नियुक्ति, समावेशिता, राष्ट्रियता, विशेष आयोगहरू जस्ता जटिल पक्षलाई संवैधानिक दायरामा कसरी ल्याइएको छ भन्ने देखाउँछन्।
निश्चय पनि। यी प्रावधानहरू हेर्दा राज्य सञ्चालनको जटिलता र त्यसलाई सम्बोधन गर्न गरिएको संवैधानिक कसरत प्रष्ट हुन्छ। अब एउटा प्रश्न चाहिँ मनमा आउँछ, एकातिर उच्च पदस्थहरूका लागि वंशजको नागरिकता जस्ता अलिक कडा देखिने प्रावधान छन्, अर्कोतिर समावेशिताको फराकिलो सिद्धान्त छ। यो दुई बीचको सन्तुलनले दीर्घकालमा नेपालको शासन प्रणालीको प्रभावकारिता र सायद अन्तर्राष्ट्रिय छविलाई पनि कसरी असर पार्ला, यो विषय थप सोच्न लायक छ जस्तो लाग्छ।